तल चाहिँ हाम्रो गाउँको झर्ना ए तल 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 छ, यति सानो देखिन्छ तर एकदम ठुलो छ है। को मौसम परेर भएर चाहिँ मजाले बोल्नै भइरहेको छैन, पुरा यस्तो भिजेर यस्तो भयो। ए यो चाहिँ टेम्पोररी है, हामी पढ्ने स्कुल चाहिँ यस्तो भएको छ है, लडेर यस्तो भयो। यो चाहिँ नयाँ बनाउन आँटेको, नयाँ भवन कहिले बनिसक्छ त हौ यो? क्लास त कति सासानो हुने रहेछ है, तर सासानो क्लास कतिवटा कतिवटा डेस्क बेन्च पनि नहुने रहेछ त।
मान्दिनँ त नि।
हामी चाहिँ लागेको है झर्ना हेर्नलाई। टोली चाहिँ यहाँ छ, अर्को भदौ केटो चाहिँ आउन बाँकी छ। हामीले सबैले धोका दिएर 2 3 4 जना मात्रै भयौँ, योसँग 5 जना भयौँ हामी जाने। ओइ
यात्रा चाहिँ झरनासम्मको
यात्रा चाहिँ झर्नासम्मको
कहाँ गयो? म गएन।
धोका दिइहाल्यो नि केटाकेटीलाई, कोही नजाने अरे अनि हामी मात्रै हिँडेको। हामी चाहिँ प्राविसम्म पढेको स्कुल चाहिँ हेर्नु यहाँ, तर यो थिएन नि हामी पढ्दाखेरि, अर्कै थियो। यो त पछि होइन नि भाउजू, अर्कै थियो नि, पुरानो थियो।
पहिरो गएछ त नि। अनि केटाकेटीहरू कहाँ पढ्छन् त अनि? कहाँ पढ्छन् केटाकेटीहरू?
ऊ तलको छ उमा अरे, सानो टेम्पोररी उमा यस्तो भए रहेछ। तर नि यहाँ चाहिँ अफिस राखेको छ अरे। यहाँदेखि हाम्रो ऊ तल सानो यस्तो भएको रहेछ भाइ।
कहाँ छ त?
आमा नि त यहाँदेखि तल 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 पहिरो खस्यो नि, यहाँदेखि तल गहिरा घर तल तल छ। यस्तरी पहिरो झरेर घर त यस्तो भएको छ, बिल्डिङ त क्लासरुमहरू त यस्तो भइरहेछ। अब है डरै मर्दो भएको छ। कालो पार्टी यहाँ छ। म पढेको प्राइभेट स्कुलै यो चाहिँ। यहाँ पुरै यस्तो खण्डहर भइरहेको छ।
5जना।
हाम्रो गाउँ है, हाम्रो गाउँ चाहिँ यस्तो छ। भाउजू के हेरेर हुन्छ तपाईँ? हाम्रो घर
झर्नै सुकेको होला।
त्यही सुक्छ भनेर चाहिँ आज छिटो छिटो जाऊँ भनेको क्या।
अस्ति तिमीहरू जाँदा थियो नानी?
हामी जाँदा नि पानी परिरहेको थिएन।
पानी परिरहेको थियो नि त्यहाँनिर जाँदा। अलिअलि भिडियो बनाउँदै जाऊँ न मेमोरीको लागि। अलैँची घारी देखाएर, यता माथि पनि अलैँची घारी, यहाँ चाहिँ यस्तो रोड, अनि यता हुनुहुन्छ दुईजना
अलैँची झारी होइन, अलैँची बारी चाहिँ होला हौ।
अलैँची बारी, अमृतसर घारी। मान्छे खासै नहिँदा रहेछन् भनेर चाहिँ यतिकै थाहा हुन्छ है। यहाँ चाहिँ कटुस चाहिँ यहाँ झरिरहेको छ। कटुसको यो चाहिँ काँडा चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ रहेछ झरेको, यहाँनिर यति धेरै फल चाहिँ फले छैन क्यारे। यहाँ भएको छ, झरिरहेको छ यति धेरै। अगाडि हिँड्नु हिँड्नु।
पर लामो झरना छ हौ।
लामो झर्ना थियो, खिचेर छोड्न खिचेर होइन। प्रवीण सर र
म त आफ्नै जिउ बोकेर हिँड्न गाह्रो पर्छ।
यो सुत्ने रहेछ है मुसी, यसलाई निन्द्रा लाग्यो।
निन्द्रा लागे जस्तो छ।
ऊ पर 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 होइन, यहाँको त दामी देख्दो रहेछ नि त घरहरू, गाउँहरू, हाम्रो गाउँघरै।
भिर छ नि भाइ, त्यहाँदेखि मुनि चाहिँ हो भिर मुनि।
दिवसको चाहिँ भिड माथि हो।
यहाँदेखि चाहिँ
भिर माथि ऊ माथि त्यो सिरानमा दुईटा हरियो तिल देखिन्छ नि, त्यहीँ हो दिवस।
त्यही पल्लो घर दिवस।
अनि त्यसकै सिधा माथि गाउँ देखिँदैन, हो त्यही उयो सञ्जयको माउली त्यहीँ हो।
कहाँ यता कुनामा हेरेर
ती माथि त्यो डाँडादेखि तीनेरि नै हो हौ नामजाङ भनेको त्यही हो।
यता पर चाहिँ
ती सोधनदेखि माथिल्लो
यो त पर होला नि यहाँनिर, सोधन त्यहाँ छ।
नामजाङ
हिँड्दै जाँदा निकै लाग्छ नि है त्यहाँ पुग्न त।
लाग्छ नि।
मेरो फोनको फेर्ने बेला भयो।
यहाँनिर चाहिँ घर, यहाँदेखि चाहिँ अब अगाडि अगाडि जाने हो। हामी चाहिँ लेट भयो, यसलाई यो पनि सुतिहाल्यो, यसको गर्नु चाहिँ पर्थ्यो। यता पर पुग्नु पर्ने हामी चाहिँ झर्ना चाहिँ तेर्सै तेर्सो छ बाटो चाहिँ, अब जाने हो। यस्तो बाटो पनि छ हाम्रो। अनि यस्तो पानी नभएको झर्नाहरू चाहिँ धेरै छ है। ओ माथिदेखि नै छ, ओ माथिदेखि नै झर्ना छ, तर यसमा चाहिँ पानी आउँदैन भरे पानी पानी पर्यो भने चाहिँ यो बाटोदेखि नै भएर आउनु पर्ने बिजोग हुन्छ होला हाम्रो। पानी पर्न पर्न लागिसकेको छ। अनि यहाँ छन् हाम्रो टोली चाहिँ। अब चाहिँ हामी 5 मिनटमा चाहिँ माथि डाँडामा चाहिँ पुग्छौँ है, झरनाको माथिको डाँडामा। उ त्यो पारीको भित्तामा छ, भित्तापट्टि साइडमा चाहिँ छ झरना चाहिँ होइन। अनि म चाहिँ अलिक धेरै 4-5 वर्ष पछाडि आउन लागेको है त, आएको नि त। अलिक सँगसँगै चाहिँ सुतिराखेको छ। ऊ खुट्टा दुखेर आज त झन् चप्पल लाएर आउने भएको त, चप्पल लाएर आएको, खुट्टा चाहिँ दुखेर हैरान छ मेरो चाहिँ। यहाँ चाहिँ रहेछ नै मान्छेहरू आएको, बाइकै बाइक छ। मजाको बाइकहरू चाहिँ यतापट्टि सारेर राखेको रहेछ। कहाँसम्म बाइक जाँदो रहेछ, न त जाँदैन रहेछ। अब कत्रो ठुलो पहिरो गएको रहेछ त, अनि कसरी जान्छ त, पहिरो गएको रहेछ नि त है। ल यस्तो छ जाने बाटो चाहिँ त्यहाँ पहिरो लडेर ऊ डर लाग्ने पहिरो गएको रहेछ। आमा खतरा पो रहेछ त। नानीलाई चाहिँ नलिआएको भए हुन्थ्यो। छ्या, यस्तोदेखि बाटो क्रस गरेर जानु पर्ने। अरूभन्दा नि पानी पर्दा पो बिजोग हुन्छ होला त भाउजू।
छिटो छिटो गरेर आइहाल्यो।
छिटो छिटो गएर आइहालौँ अब। यो पहिरो कहिले गएको?
अस्ति हामी साउनमा आउँदा
आमा यस्तो रहेछ नि, बाटो पुरै ब्लक गरेको रहेछ नि त, त्यही भएर बिजोग छ त है। आइपुग्यो तर जतासुकै पहिरै पहिरो, पहिरै पहिरो, एभ्रिवेयर पहिरो यस्तो छ। ल झरनाको माथि आइपुग्यौँ हामी चाहिँ, माथिदेखि देख्छ। अनि यहाँ छ झरना चाहिँ, यो चाहिँ टप हो, तल जानुपर्छ झरना गर्नलाई चाहिँ। यहाँदेखि हेरौँ त लो तल चाहिँ हाम्रो गाउँको झरना ए। तल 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 छ, यति सानो देखिन्छ तर एकदम ठुलो छ यो झरना चाहिँ। 365 मिटर लामो होइन यो झरना, मोटो 365 मिटर लामो झरना हो, तर एकदम सानो देखिन्छ। ऊ तल
अहिले आउने के हेर्नु
तल ए खै कसो गर्ने, यसो गरौँ न, खै कहाँ छ?
अन्त म
365 मिटर लामोवाला झरना।
पनि फलफुल खानु हुँदैन अरे।
यसको टुप्पीमा चाहिँ
उयो उति छैन हौ उयो
के अरे आँपको रुख छ भन्ने छ, अनि त्यहाँको चाहिँ खानु हुँदैन भन्ने छ कुरो चाहिँ।
कति छ अरे है यहाँनिर।
ल हामी चाहिँ गएको यस्तो छ क्या बाटो चाहिँ, अहिले चाहिँ यसरी राम्रो बनाइदिएको छ। अनि तर अलिक तल पुग्नुपर्छ क्या, सबै मान्छेहरू फर्किने बेला भइसकेको छ, अब हामी मात्रै भर्खर जाँदैछौँ। अनि यहाँदेखि हेर्दा चाहिँ यस्तो छ, तर यो चाहिँ 365 मिटर लामो हो क्या यो। अनि अहिले चाहिँ सधैँ चाहिँ दसैँको टाइममा यति धेरै पानी हुँदैन थियो, तर अहिले चाहिँ अलिक धेरै पानी परेर चाहिँ यस्तो मजाले आइरहेको छ है। यस्तो जङ्गल छ, वरिपरि जङ्गलै जङ्गल छ, जङ्गल जङ्गल छ। यता माथि पनि अर्को पनि झरना छ होइन। अनि यो चाहिँ मेन झरना चाहिँ, यो मान्छेहरू मेन आउने ठाउँ भनेको नै यही नै हो क्या, अरू ठाउँ चाहिँ आउँदैनन्। अनि पहिला चाहिँ यहाँ पुरा कस्तो जङ्गल बाटो थियो, अलैँची बारी थियो, अहिले चाहिँ तर यसरी हिँड्ने बाटोहरू बनाइदिएको छ है। मान्छेहरू पनि अलिअलि यसरी घुम्नको लागि चाहिँ आउँछन्। है त ल म तपाईँहरूलाई तलै पुगेर देखाउँछु है त। अब चाहिँ माथि चाहिँ भाउजू आउँदै हुनुहुन्छ भर्खर, छिटो आउनु, आउनु छिटो छिटो आउनु। प्रवीण सर चाहिँ त्यहाँ हुनुहुन्छ, त्यहाँबाट छिटो छिटो जानु परेको अरे। प्रवीण चाहिँ हामीलाई छोडेर गइहाल्यो कि, अनि हामीलाई चाहिँ छोडेर गइहालेको कि प्रवीण सर चाहिँ। अनि झरनाहरू यस्तो सुन्ने बजेको सुन्नुभयो होला होइन। आयो नजिकै आयो, नजिक नजिक आउँदैछ चाहिँ। भाउजू पानी खानुहुन्छ होला है? हुन्छ होइन? पानी खानु पऱ्यो, कस्तो तिर्खा लाग्यो। ल कम्ती तिर्खा लागेको थिएन अनि खाने हो। ल खानु भाउजू। यो ढुङ्गा चाहिँ भाउजू पनि पानी खान थाल्नु भयो है त। झरनाको नजिक नजिक पुगेँ अब चाहिँ, झरनाको नजिक नजिकै। तल तल चाहिँ थोरै अरू अरू मान्छेहरू पनि घुम्नको लागि आउनु भएको रहेछ है त।
यस्तो छ, उनीहरू चाहिँ फर्किँदैछन्, हामी चाहिँ भर्खर जाँदैछौँ। तर अब हामी पनि गएर यसो एक दुईवटा फोटो खिचेर आइहाल्ने, पानी त पर्दैन जस्तो छ र अनि अब रात परिसक्यो, त्यही भएर चाहिँ फर्किन्छौँ। माथि माथि हुन थालिसक्यो। अब चाहिँ हामी तल फेदमा आइपुग्न लाग्यो। खै म बोक्छु नि त नानी,
तेरो पाराले दुःख पायो ताराले भन्थ्यो अस्ति
त्यसै भन्नुहुन्छ होला। ओ यस्तो छ क्या, माथि माथिको पार्ट त छेकिन्छ क्या तल आएपछि चाहिँ फेरि कस्तो ठ्याक्कै यस्तो चाहिँ माथिदेखि नै देख्दा चाहिँ दामी छ होइन, तर तलदेखि चाहिँ यस्तो माथि यस्तो छ क्या, छेकिन्छ।
पसल
यहाँ चाहिँ कति धेरै क्या यो पिँडालु पिँडालु पिँडालु, कति धेरै कति मजाको पिँडालु यहाँ पुरै रहेछ क्या भित्ताभरि। अनि भाउजू चाहिँ त्यहाँ आउँदै हुन्छ, ढिलो ढिलो आउँदै हुन्छ, पानी त पर्दैन होला। यस्तो छ है त। अब चाहिँ आइपुग्यो यहाँदेखि सिधै माथि माथि।
लु 10-5 मिनट पुऱ्याउनु त।
त्यति छोटो समय पो माथिको पार्ट चाहिँ छोपिँदो रहेछ है भाउजू। ओ वा
फर्केर
तल यस्तो छ त। ल यहाँदेखि अब फेदैबाट यहाँदेखि माथि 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 जाऊँ भाउजू ल तल। अब ल योभन्दा तल्लो स्टेपमा गएर खिच्ने त हामी चाहिँ। यहाँ छन् दुईजना चाहिँ यता छन्। यस्तो झरना झरना, मेरो चप्पल चाहिँ यस्तो छ है, चप्पलै लाएर हिँड्दैछु। आया खुट्टै दुखिरहेको छ, जुत्ता लाएर आउनु पर्यो भने चिप्लो छ भने मोटेले। ओ
पानी आउँछ रहेछ त।
पानी आउँछ नि
फुङफुङे पनि यस्तै हुन्छ, यता
झरनामा त आइहाल्छ होला नि तल त।
जाने हो त्यतिलाई त मलाई पनि क्या
हजुर खुसीलाई त नलजाउँ मलाई, पुरा पानी पऱ्यो जस्तै हुँदो रहेछ त। यो एकछिन तपाईँको गोजीमा राख्नु त यो।
के हो अनि बस्छ।
ल चिसो पो हुने रहेछ त। भाउजू आउनु, पुरै हावा आउँदैछ नि त यहाँ त। यस्तो हुँदो रहेछ, पानी आएर पुरै गर्दो रहेछ। अनि यतातिर गइदिएकै म चाहिँ यस्तो उड्दा पुरै हावाको ऊ आउँदो रहेछ क्या। ऊ यसरी हावा उडाइराखेको छ तल, यस्तो भइराखेको छ। झर्ना चाहिँ यस्तो छ क्या, यहाँदेखि चाहिँ हेर्नु त यस्तो छ क्या। यो चाहिँ फेदमै हो, तल उमै यो तल पानी यसरी जाने बनाएको छन् होइन। अनि यहाँदेखि चाहिँ यस्तो छ, यस्तो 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 माथिदेखि यस्तो मजाले आउँदैन है। पुल जस्तो पो रहेछ डर लाग्ने गरी। त्यहाँदेखि तल पनि हेर्नु न, के अरे खोला यसरी जान्छ, अर्को झर्ना चाहिँ यता तल यसरी गइराखेको छ बगेर, डर लाग्ने गरी। यहाँदेखि तल जान्छ यस्तो चाहिँ। अनि यस्तो छ, अघि हामी आएको त माथिदेखि त्यतादेखि कस्तो डर लाग्ने क्या भाउजू। माथि यस्तो भाउजू यस्तो भएको रहेछ है यहाँ, कस्तो डर लाग्ने हो, म त डर लाग्यो यार। मलाई त्यत्तिकै अग्ला उचाइदेखि डर छ, अनि यस्तो हुँदाखेरि त यस्तो हावा चलिरहेको छैन है। म तल पुगेर आउँछु ल। कस्तो मजा भएको भाउजू पठाउनु पर्यो। हुन्छ हुन्छ, त्यो गर्ने प्रवीण कहाँ छ? माथि पुगेछन्, माथिदेखि टपदेखि आइरहेछ। म पुरै भिजिसकेको छु, भिज्यो पुरै छालले पुरै भइराखेको छ। अनि त्यहाँ चाहिँ यस्तो मजाको छाल आउँछ, म पुरै भिजेको यहाँनिर, भिजेर यस्तो भइरहेको छ। भाउजू माथि हुनुहुन्छ, भिजे पनि भिजोस्। यतादेखि पनि आउँछ क्या, ऊ के अरे झरना र खोलाहरू चाहिँ यतादेखि नै आउँछ। अनि तल चाहिँ यस्तो छ क्या, रमिनहरू चाहिँ माथि छ, म त पुरै भिजिसकेँ। यस्तो छ, कस्तो स्वर्गमै पुरै जस्तै फिल भयो। कति मजाले आएको पानीहरू। ल यो चाहिँ हाम्रो ह्यात्रुङ झर्ना है, 365 मिटर लामो झर्ना होइन। अहिले चाहिँ पुरा यो पानीको मौसम परेर भएर चाहिँ मजाले बोल्नै भइरहेको छैन, पुरा यस्तो भइरहेको छ है त। म चाहिँ भिजिसकेँ, म चाहिँ पुरै भिजेँ है त। ल ल हेर्नुभयो होला तपाईँहरूले पनि, एकदम रमाइलो फिल भइरहेको छ है यहाँ चाहिँ। ओ my God, यसको यो पुरै उसले मलाई त भिजायो, यस्तो भएको छ लुगा। भाउजू म त पुरै भिजेँ, कस्तो रमाइलो भएको क्या तल। सँगसँगै बोक्छन् केटाहरूले। कति राम्रो, वा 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 वा, सुपर। माथिको त्यो हेरिराख्नुपर्छ, कस्तो राम्रो हेर्नु त भाउजू। ल अब चाहिँ जाने होला भाउजू, म त भिजेरै पुरै यस्तो भइराखेको छ। लुगा लिएर आउनु पर्ने। अनि यता हेर्नु है खोला यस्तो छ, पुरै भिजेको छ होइन। म चाहिँ भिजेर यस्तो भयो, कस्तो रमाइलो। ल निस्किने अब चाहिँ यहाँदेखि है, निस्केको है।
मैले 2 गते यत्रो पानी थिएन, साउन 2 गते सानो पो थियो त।
हजुर है, सानो थियो अरे अहिले त। आमा यस्तो मजाको बसिराख्नु जस्तो लाग्ने। पहिला त यता तल जान नि मिल्थ्यो नि, यता यता जान मिल्थ्यो, अहिले त नसकिने रहेछ। त्यता कुनादेखि पनि ठुलो आइरहेको छ, यहाँ पनि छ। आमामामा लड्नुहुन्छ है भाउजू, त्यहाँ अघि भन्दै थिएँ म झन्। ल अब चाहिँ हामी यो झर्नाको फेददेखि चाहिँ जान्छौँ, अब माथि पुगेर फेरि देखाउँछौँ है त। बाटोदेखि रमाइलो भयो। ल यहाँदेखि चाहिँ निस्किनु पर्ने, म त पुरै यता यता बाटो चाहिँ यतादेखि यस्तो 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 माथि डाँडा पुग्नु पर्ने। यहाँ चाहिँ यस्तो छ। प्रवीणहरू चाहिँ आएन, भाउजू यहाँ हुनुहुन्छ। यहाँ फोटो खिच्दै भाउजू, फोटो। अहिले चाहिँ यहाँनिर पुलमा आएर पुरा म भिडियो गरेको। यहाँदेखि मोबाइल झऱ्यो भने फेरि ठाउँ छैन नि, हावा यस्तो लागिरहेको छैन होइन। अनि झर्ना चाहिँ म तपाईँहरूलाई देखाउँछु। अनि झर्ना चाहिँ यहाँ छ है। झर्नादेखि चाहिँ निस्केको है हामी चाहिँ, भिजेर पुरै भयो।
हेर्नु न भिजेर।
त्यसले चाहिँ टाउको भेटायो भने कस्तो हुन्छ होला है।
त्यही त।
त्यो हाल्दा टाउको थाप्दै हुन्थ्यो अरे पहिला।
ए यहाँ 8 गते कति नुहाउनु हुन्थ्यो नि उयो त लुकलुकै भिजेर।
ए अँ गर्मी हुन्छ नि त होइन। अनि पुरै यहाँ चाहिँ मेला पनि लाग्छ है बाई the way. कहिले कहिले
8 गते त नि यहाँ आउने ठाउँ नै पाइँदैन असार 8 गते त।
असार 8 गते र कहिले लाग्छ?
सबैभन्दा भिड चाहिँ असार 8 गते हुन्छ नि।
ल यता यस्तो छ है त। ऊ परदेखि मान्छेहरू पनि आउँदैछन्।
माइला बाई बाई टाटा। अब यतै बस्छ यी माइला पनि जान्छ।
ए केटाकेटीहरूको छुट्टै छ, कुद्दैछन्,
रमाइलो।
आउँदैछु त। अनि तिमी लास्ट खिच्ने ल।
मर्ने हो।
ल ल हिँड्नु हिँड्नु भाउजू हिँड्नु ल। ल अब चाहिँ हामी यहाँदेखि चाहिँ लागेको है। त यति माथिदेखि रहेछ क्या, यहाँ माथिदेखि रहेछ क्या झर्ना चाहिँ नि। तर यहाँ यति जङ्गल छ, अनि त्यस पछाडि तल तल चाहिँ झर्ना है। यो चाहिँ तलसम्म अघि देखाएको। ल हाम्रो टोली चाहिँ अगाडि सक्यो, हाम्रो टिम चाहिँ अगाडि बढिसक्यो। अब यहाँदेखि नै बाई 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 है त। ल तपाईँहरूलाई चाहिँ हाम्रो यो ह्यात्रुङ झर्ना कस्तो लाग्यो ल तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला है त। ल आजको चाहिँ हाम्रो यात्रा यहीँनिर पुरा हुन्छ। ल bye bye, see you in next video.